साथीहरू हेर्नुहोस् त, 31 फिट मोहडा र 41 फिट लम्बाइ रहेको 20 फिटे बाटोमा रहेको यो प्लटिङको जग्गा जम्मा 60 लाखमा आएको छ है। यो सानो भिडियो अन्तिमसम्म हेर्नुहोला, पक्कै पनि तपाईँको लागि उपयुक्त हुनेछ। हेर्नुहोस् त कस्तो मजाको चिटिक्कको घडेरी रहेको छ। आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकवृन्द, नागार्जुन नगरपालिका वडा नम्बर 8 को यो भीमढुङ्गामा रहेको छ। हेर्नुहोस् त, यो भीमढुङ्गा बस पार्क यो भयो, भीमढुङ्गा बस पार्क यहाँनिर रहेको छ र बिक्रीमा रहेको जग्गा टक्क उतापट्टिको प्लटिङको जग्गा हो। हेर्नुहोस् त, सानो भाइ खाजा घर भनेर यहाँनिर रहेको छ, जुन जग्गा धनीको पसल त्यहाँनिर रहेको छ है त। र बिक्रीमा रहेको जग्गा यहाँनिर रहेको छ। हामी चाहिँ यो भीमढुङ्गा बस पार्कबाट अलिकति यतापट्टिबाट सट्ट घुमेर चाहिँ हामी यो नयाँ प्लटिङमा आउनेछौँ र यो मजाको प्लटिङमा रहेको यो घडेरी चाहिँ बिक्रीमा आएको छ। हेर्नुहोस् त, टक्क लाएर यो घडेरीको छेउमा प्रति जग्गा रहेको छ है त। यहाँ साइडमा प्रति जग्गा रहेको छ र यतापट्टि साइडमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ स्वास्थ्य चौकी र चाहिँ वडा कार्यालय यहाँनिर रहेको छ। हेर्नुहोस् त है त, यो चाहिँ नागार्जुन नगरपालिका वार्ड नम्बर 8 को वडा अफिस अथवा र चाहिँ स्वास्थ्य चौकी दुइटै एकै ठाउँमा रहेको छ भने ठ्याक्कै यहाँनिर हेर्नुहोस् त, स्वास्थ्य चौकीबाट एकदमै नजिकै रहेको हो। यो चिटिक्क परेको घडेरी बिक्रीमा छ। जम्मा 60 लाखमा पनि केही मिलाएर दिने है त। टोटल पैसा है साथीहरू, यो 4 आना क्षेत्रफल 15 लाख रुपियाँ प्रति आना पनि अझ मिल्ने भन्नुभएको छ है त। 31 फिट मोहडा र 41 फिट यसको लम्बाइ रहेको छ। हेर्नुहोस् त, 20 फिटे बाटोमा टक्क लाएर उत्तर मोहडा फर्किएको काठमाडौँको सुन्दर दृश्य देखिने यो रामकोट बजार पनि यहाँबाट टक्क देखिन्छ। हेर्नुहोस् त, जग्गाबाट है एकदमै राम्रो ठाउँमा रहेको छ। र जग्गामा चाहिँ साथीहरू, जग्गाको साइडमा चाहिँ प्रति जग्गा भएको हुँदा चाहिँ भोलि यसो चाहिँ तरकारीहरू लगाउनको लागि, केही चाहिँ पशुपालनहरू गर्नको लागि पनि चाहिँ मजाले उपयोग गर्न पाइयो होइन त। हेर्नुहोस् त, बिक्रीमा रहेको जग्गा यो रह्यो। र अब चाहिँ म तपाईँलाई यो जग्गासम्म जाने बाटोको लोकेसन पनि देखाउने छु, अथवा तपाईँहरू चाहिँ ठ्याक्कै सीतापाइला चोकबाट चाहिँ ठ्याक्कै भीमढुङ्गा बस पार्कमा आउन सक्नुहुन्छ। हेर्नुहोस् त, जग्गाको छेउमा यति धेरै प्रति जग्गा रहेको छ है त। अब यो जग्गासम्म जानको लागि चाहिँ तपाईँहरू यो रिङ रोडबाट सीतापाइला चोकबाट जान सक्नुहुन्छ अथवा चाहिँ यो तल्लो चोकबाट पनि जान सक्नुहुन्छ। यो चाहिँ सोल्टी बाटो भन्दछ, यो सोल्टी बाटो चोकबाट पनि तपाईँ सिधै भीमढुङ्गा बस पार्कमा आइपुग्नु होला है त। मैले बाटोको लोकेसन अलिअलि देखाइदिएको छु, त्यति धेरै देखाएको छैन। एकदमै मजाको बाटो रहेको छ। लोकल गाडीहरू मजाले चाहिँ हाइवे रिङ रोडमा आउने गाडीहरू चाहिँ त्यहाँबाट लाग्दछ साथीहरू। एकदमै राम्रो ठाउँमा छ, त्यति धेरै टाढा पनि होइन। मोटामोटी रिङ रोडबाट 6 किलोमिटरको दूरीमा चाहिँ तपाईँ मजाले जग्गासम्ममा आइपुग्न सक्नुहुनेछ। जग्गा नजिकैसम्म चाहिँ यस्तो मजाको पिच रहेको छ है त, हेर्न सक्नुहुन्छ तपाईँले। र म ठ्याक्कै चाहिँ यो बस पार्कमा आइपुगेको छु। हेर्नुहोस् त, हो यो बस पार्कमा आइपुगेको छु र चाहिँ जग्गा धनीको पसल यहीँनिर रहेको छ र चाहिँ सानो भाइ खाजाघर भनेर यहाँनिर रहेको छ भनेदेखि जग्गा चाहिँ ठ्याक्कै यो बजारको पछाडिपट्टि साइडमा हो यहाँनिर रहेको छ। यो बस पार्कको ठिक पछाडिपट्टि साइडमा यहाँनिर रहेको छ है त। थप बुझ्नको लागि तपाईँले जग्गा धनीलाई फोन गर्नुहोला। माथि तपाईँ नम्बर देखिरहनु भएको छ। नागार्जुन नगरपालिका वार्ड नम्बर 8 को यो भीमढुङ्गा बस पार्क नजिक रहेको वडा अफिस स्वास्थ्य चौकी नजिकै प्लटिङको 20 फिटे बाटोमा रहेको 31 फिट मोहडा र 41 फिट लम्बाइ रहेको यो ठिक 4 आना क्षेत्रफलको जग्गा चाहिँ बिक्रीमा आएको छ। काठमाडौँको आकर्षक दृश्य देखिने तपाईँले देखिसक्नु भएको छ। लोकल गाडी लाग्ने ठुलो बाटोबाट जम्मा 100 मिटर माथि हाइटमा रहेको छ है त। आसपासमा साथीहरू 20 लाख रुपियाँ प्रति आना चलिरहेको छ भने यो चाहिँ आनामा नै 5 लाख रुपियाँ घटाएर यानि कि 15 लाख रुपियाँ प्रति आनामा पनि केही मिलाएर दिने भन्नुभएको छ है त। जग्गा धनीको सम्पर्क नम्बर तपाईँले माथि देखिरहनु भएको छ, 9843 40 21 29 र 9860 95 72 60 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझेर चाहिँ यो जग्गालाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।